नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई युबी एडभाइस च्यानलमा स्वागत छ। साथीहरू, तपाईहरुले यहाँनिर मेरो मोबाइलको स्क्रिन देख्न सक्नुहुन्छ। म चाहिँ मेरो मोबाइलको स्क्रिनलाई लक गर्न गइरहेको छु। पावर बटन प्रेस गरेर प्रेस गरे। अब मेरो मोबाइलको स्क्रिन लक भइसकेको छ। फेरि मैले पावर बटन प्रेस गर्छु र त्यसपछि मैले यहाँ अनलक गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिन चाहिँ लक रहेको छ। र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा एउटा टाइम, यो टाइम चाहिँ मेरो अहिले चलिरहेको टाइम हो। र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ 20:31 छ। मैले यो टाइमबाट आफ्नो मोबाइलको स्क्रिनलाई अनलक गर्नेछु। जस्तै यहाँ हेर्नुहोस्, टाइम 20:32 भइसकेको छ र अब मैले आफ्नो यहाँ मोबाइलको स्क्रिनलाई अनलक गर्न गइरहेको छु। जस्तै 20:32 मैले राखेँ र तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिन चाहिँ अनलक भइसकेको छ। मैले आफ्नो मोबाइलमा चलिरहेको टाइमबाट आफ्नो मोबाइलको स्क्रिनलाई अनलक गरिसकेको छु। साथीहरू, तपाईहरुले आफ्नो मोबाइलको सिक्युरिटीको लागि चाहिँ थुप्रै प्रकारका स्क्रिन लकहरूको प्रयोग गर्नुहुन्छ होला। जस्तै म नाम लिन चाहन्छु pattern lock, pin lock, password lock। तर आजको यो भिडियोमा मैले तपाईहरुको लागि एउटा छुट्टै प्रकारको फोन स्क्रिन लकको बारेमा देखाउन गइरहेको छु, जसलाई स्क्रिन लक टाइम पासवर्ड अथवा टाइमर लक पनि भन्ने गरिन्छ। तपाईहरुको मोबाइलमा चलिरहेको टाइमबाट तपाईहरुले आफ्नो मोबाइलको स्क्रिन लक सेट गर्न सक्नुहुन्छ अथवा आफ्नो मोबाइलको स्क्रिनलाई अनलक गर्न सक्नुहुन्छ। साथीहरू, यो एप्लिकेसनको मेन फाइदा के हो भन्दाखेरि तपाईहरुको पासवर्ड यदि कुनै व्यक्तिले देख्छ भने पनि तब पनि तपाईहरुको मोबाइलको स्क्रिनलाई अनलक गर्न सक्दैन त्यो व्यक्तिले, किनकि तपाईहरुको मोबाइलको पासवर्ड चाहिँ प्रत्येक मिनेट चेन्ज हुन्छ। जसरी तपाईहरुको मोबाइलको टाइम चेन्ज हुन्छ त्यस्तरी नै तपाईहरुको मोबाइलको स्क्रिन लकको पासवर्ड पनि चेन्ज हुनेछ। साथीहरू, यस्तो खाले लक आफ्नो मोबाइलमा राख्नको लागि आजको यो भिडियोलाई अवश्य नै अन्तिमसम्म हेर्नुहोला, किनकि आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु कसरी तपाईहरुले आफ्नो मोबाइलमा टाइमर लक अथवा टाइम पासवर्ड राख्न सक्नुहुन्छ। यो सबै प्रोसेसहरू जान्नको लागि यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुसँग मेरो एउटा सानो रिक्वेस्ट छ। अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईहरुलाई एउटा सब्स्क्राइबको बटन देखिँदैछ, त्यसलाई टच गरेर सब्स्क्राइब गर्नुहोला र सँगसँगै आएको घन्टीको आइकनलाई नि प्रेस गर्नुहोला। ल त सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइलमा टाइमर लक अथवा टाइम पासवर्ड राख्नको लागि तपाईहरुलाई एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोस्। आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गरिसकेपछि यहाँ माथिपट्टि सर्च बारमा screen lock SCREEN screen LOCK lock TIME time PASSWORD screen lock time password type गरेर सर्च गर्नुहोस्। साथीहरू, यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा पनि दिएको छु, तपाईहरु त्यहाँबाट गएर यो एप्लिकेसनलाई डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। र तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ स्क्रिन लक टाइम पासवर्ड भनेर लेखेको छ। साथीहरू, यो एप्लिकेसनबाट तपाईहरुले आफ्नो मोबाइलमा टाइम पासवर्ड सेट गर्न सक्नुहुन्छ। जसरी तपाईहरुको मोबाइलको टाइम चेन्ज हुन्छ त्यस्तरी नै तपाईहरुको मोबाइलको स्क्रिन लकको पासवर्ड चेन्ज हुनेछ। साथीहरू, यो एप्लिकेसनलाई तपाईहरुले देख्न सक्नुहुन्छ 1 मिलियन भन्दा बढीले डाउनलोड गरेका छन् र यसको रेटिङ तपाईले देख्न सक्नुहुन्छ 4.3 को यसको रेटिङ छ। साथीहरू, यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला। मैले यहाँ पहिला नै इन्स्टल गरिसकेको छु, त्यही भएर मेरोमा ओपन देखाएको छ, तपाईहरुकोमा इन्स्टल देखाउँछ। यसलाई इन्स्टल गर्नुहोला। र साथीहरू, यो एप्लिकेसनको विस्तृत रूपमा जानकारी प्राप्त गर्नको लागि तपाईले यहाँ रिड मोरमा एकचोटि टच गर्नुपर्ने हुन्छ। रिड मोरमा टच गरेर तपाईहरुले यो एप्लिकेसनको विस्तृत रूपमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ यो एप्लिकेसनको धेरै राम्रो रिभ्यूहरू गरेका छन् व्यक्तिहरूले, किनकि यो एप्लिकेसनबाट तपाईहरुले आफ्नो मोबाइलमा टाइम पासवर्ड राख्न सक्नुहुन्छ, जसले गर्दा के हुन्छ तपाईहरुको मोबाइल धेरै नै सेफ र सेक्योर हुन्छ। साथीहरू, अब यो एप्लिकेसनलाई इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। ओपन गरेपछि साथीहरू, तपाईहरुको मोबाइलमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ एउटा ए लेखेको छ। र तपाईहरुले यहाँनिर के गर्नुपर्ने हुन्छ साथीहरू, यहाँ तपाईले देख्न सक्नुहुन्छ इनेबल लक भनेर लेखेको छ। यो इनेबल लकको साइडमा एउटा बटन देख्न सक्नुहुन्छ, यो बटनमा एकचोटि टच गर्नुपर्ने हुन्छ।
यो बटनमा टच गरेपछि तपाईहरुले यहाँ चाहिँ एउटा एन्सर दिनुपर्ने हुन्छ। त्यो एन्सर चाहिँ तपाईले कुनै पनि कन्ट्रीको नाम राख्नुपर्ने हुन्छ। जस्तै म यहाँ नेपाल राख्दैछु। तपाईले कुनै पनि कन्ट्रीको नाम राख्न सक्नुहुन्छ। नेपाल राखिसकेपछि तपाईहरुले यहाँ सेभ गर्नुपर्ने हुन्छ। तपाईको इच्छा हिसाबले तपाईले त्यो कन्ट्रीको नाम राखेर सेभ गर्नुहोला। र साथीहरु, त्यसको तलपट्टि तपाईहरुले देख्न सक्नुहुन्छ चेन्ज सिक्युरिटी टाइप भनेर लेखेको छ। चेन्ज सिक्युरिटी टाइपमा तपाईले एकचोटि टच गर्नुपर्ने हुन्छ। यहाँ टच गरेर तपाईले कुनै पनि टाइपलाई सिलेक्ट गर्न सक्नुहुन्छ, जस्तै current time, pin plus current time, pin plus current टाइममा तपाईले सेट गर्न सक्नुभयो अथवा करेन्ट टाइममा सेट गर्न सक्नुभयो। जस्तै म यहाँ करेन्ट टाइममा सिलेक्ट गर्न गइरहेको छु। तपाईले करेन्ट टाइममै सिलेक्ट गर्नुहोला, धेरै राम्रो हुन्छ साथीहरु करेन्ट टाइममा सिलेक्ट गर्नुभयो भने। जस्तै म यहाँ करेन्ट टाइममा ट्याप गरेर यो सिलेक्ट भइसकेको छ। यहाँ सिक्युरिटी टाइप करेन्ट टाइम भनेर लेखेको छ र त्यसको साइडमा यो बटन पनि तपाईले देख्न सक्नुहुन्छ, इनेबल बटन चाहिँ इनेबल भइसकेको छ। र साथीहरु, त्यसको तलपट्टि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ चेन्ज वालपेपर छ। तपाईले यहाँनिर चेन्ज वालपेपरमा एकचोटि टच गर्नुपर्ने हुन्छ। चेन्ज वालपेपरमा टच गरेपछि तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिरबाट तपाईले कुनै पनि वालपेपर सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै म यो वालपेपर सिलेक्ट गरेँ। सेलेक्ट गरिसकेपछि यहाँ ओके गर्नुपर्ने हुन्छ। यहाँ ओकेमा एकचोटि टच गर्नुहोस्। अब यो वालपेपर चाहिँ सिलेक्ट भइसकेको छ र त्यसपछि ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि साथीहरु, यहाँ तपाईले देख्न सक्नुहुन्छ सेट वालपेपर फ्रम ग्यालेरी। तपाईले ग्यालेरीबाट पनि वालपेपर सिलेक्ट गर्न सक्नुहुन्छ अथवा क्यामेराबाट पनि तपाईले वालपेपर सिलेक्ट गर्न सक्नुहुन्छ। मैले यिनी दुईटा सिलेक्ट गरेन किनकि मैले वहाँ पहिला नै वालपेपर सिलेक्ट गरिसकेको छु। र तपाईले यहाँनिर तलपट्टि युज 24 our format भनेर लेखेको छ र त्यसको साइडमा एउटा बटन देख्दै हुनुहुन्छ। यो बटनमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि 24 आवर्सको फर्मेट चाहिँ तपाईहरुको मोबाइलमा सिलेक्ट भइसकेको छ अथवा इनेबल भइसकेको छ। र त्यसको तलपट्टि साथीहरु तपाईले देख्न सक्नुहुन्छ भाइब्रेसन लेखेको छ र भाइब्रेसनको साइडमा एउटा बटन छ। यदि तपाईले भाइब्रेसन राख्न चाहनुहुन्छ भने यसलाई इनेबल गर्नुहोला अथवा यसलाई बन्द गर्न सक्नुहुन्छ। मैले यहाँ बन्द गरेँ, यो बटनमा टच गरेर यो बन्द भइसकेको छ। र साथीहरु, तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ चेन्ज रिकभरी पासवर्ड भनेर लेखेको छ। तपाईले यो चेन्ज रिकभरी पासवर्डमा एकचोटि टच गरेर यहाँबाट त्यो पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ अथवा जुन नाम चाहिँ तपाईले राख्नु भएको थियो कन्ट्रीको नाम, त्यो कन्ट्रीको नाम तपाईले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले चेन्ज गरेन। यदि तपाईलाई इच्छा लाग्छ भने कन्ट्रीको नाम चेन्ज गर्न तपाईले त्यो कन्ट्रीको नाम चेन्ज गर्न सक्नुहुन्छ। र साथीहरु, तपाईले यसको तलपट्टि देख्न सक्नुहुन्छ साउन्ड भनेर लेखेको छ। यो साउन्डको बटनलाई तपाईले बन्द पनि गर्न सक्नुहुन्छ। यदि तपाईले साउन्ड चाहनुहुन्न, यो स्क्रिन लकको साउन्ड यदि तपाईलाई मन पर्दैन भने तपाईले यहाँबाट यसलाई बन्द गर्न सक्नुहुन्छ यो बटनमा टच गरेर। मैले चाहिँ अहिले बन्द गरेन। र साथीहरु, त्यसको तलपट्टि तपाईले देख्न सक्नुहुन्छ स्टाइल भनेर लेखेको छ। तपाईले यो स्टाइलमा एकचोटि टच गर्नुपर्ने हुन्छ। स्टाइलमा टच गरेर साथीहरु तपाईले यी मध्ये कुनै पनि स्टाइल सिलेक्ट गर्न सक्नुहुन्छ, कुन स्टाइलमा तपाईले आफ्नो स्क्रिन लक राख्न चाहनुहुन्छ। जस्तै मैले यहाँ फर्स्टलाई सिलेक्ट गरेँ र यहाँ हेर्नुहोस् स्टाइल चेन्ज सक्सेसफुल्ली भनेर लेखिसकेको छ। र फेरि ब्याक गर्नुहोस् र साथीहरु ब्याक गरेपछि यहाँ तपाईले फेरि देख्न सक्नुहुन्छ चेन्ज टेक्स्ट कलर भनेर लेखेको छ। तपाईले यो चेन्ज टेक्स्ट कलरमा टच गर्नुपर्ने हुन्छ। यहाँनिर टच गरेर तपाईहरुले यो कलर चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। जस्तै ब्याट्री पर्सेन्टेज टेक्स्ट कलर लेखेको छ र त्यसको साइडमा एउटा सर्कल देख्न सक्नुहुन्छ। यो सर्कलमा टच गरेर तपाईले यहाँ मध्ये कुनै पनि कलरलाई सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मैले यो कलरलाई सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि यहाँ सिलेक्टको अप्सन देखाएको छ सबैभन्दा तलपट्टि। यो अप्सनमा एकचोटि टच गर्नुपर्ने हुन्छ र यो कलर चाहिँ तपाईहरुको मोबाइलमा सिलेक्ट भइसकेको छ। कलर सिलेक्ट गरिसकेपछि साथीहरु फेरि ब्याक गर्नुहोस् एकचोटि र ब्याक गरिसकेपछि साथीहरु तपाईले यहाँ तलपट्टि अरू अप्सनहरू पनि छन्, तपाईले यिनी अप्सनहरूलाई प्रयोग पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले प्रयोग गरेन। र त्यसपछि ब्याक गर्नुहोस् साथीहरु, यो एप्लिकेसनलाई मिनिमाइज गर्नुहोला। र साथीहरु अब तपाईहरुले चेक गर्नुपर्ने हुन्छ यो एप्लिकेसनलाई काम गर्दैछ या छैन भनेर। जस्तै म यहाँ चेक गर्न गइरहेको छु आफ्नो मोबाइलको पावर बटन प्रेस गरेर। जस्तै मैले यहाँ प्रेस गरेँ र फेरि मैले प्रेस गर्न गइरहेको छु।
र प्रेस गर्दाखेरि तपाईहरुले देख्न सक्नुहुन्छ मैले सेट गरेको वालपेपर यहाँ देखाइसकेको छ र यहाँ मेरो मोबाइलमा अहिले चलिरहेको टाइम पनि देखाएको छ। यो जुन चलिरहेको टाइम छ यो चाहिँ मेरो मोबाइलको करेन्ट पासवर्ड हो। जस्तै यहाँ देख्न सक्नुहुन्छ 20:43 भइरहेको छ। मैले यहाँ पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्ड राख्नको लागि स्लाइड टु अनलक भनेर लेखेको छ। या तपाईले एकचोटि स्लाइड गर्नुपर्ने हुन्छ। स्लाइड गरेपछि तपाईले यहाँ पासवर्ड राख्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ 2043 राखेँ र तपाईले देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिन चाहिँ अनलक भइसकेको छ। जुन टाइम चाहिँ तपाईहरुको मोबाइलमा चलिरहेको छ अथवा तपाईहरुको मोबाइलको जुन करेन्ट टाइम देखाइरहेको छ तपाईले त्यही नै करेन्ट टाइम आफ्नो यो पासवर्डमा राख्नुपर्ने हुन्छ। तब मात्रै तपाईहरुको मोबाइलको स्क्रिन लक चाहिँ अनलक हुनेछ। र साथीहरु, यदि यो एप्लिकेसनले काम गरेन भने बाई चान्स तपाईलाई यो पासवर्ड राख्दाखेरि तपाईहरुको मोबाइलको स्क्रिन चाहिँ अनलक भएन भने तपाईले के गर्नुपर्ने हुन्छ, यहाँ फर्गेट पासवर्ड भनेर लेखेको छ। यो फर्गेट पासवर्डमा एकचोटि टच गर्नुपर्ने हुन्छ। टच गरेर इन्टर रिकभरी एन्सर भनेर लेखेको छ। इन्टर रिकभरी एन्सरमा एकचोटि टच गर्नुहोला। टच गरेर जुन कन्ट्रीको नाम तपाईले राख्नु भएको थियो त्यो कन्ट्रीको नाम राख्नुहोला। जस्तै म यहाँ नेपाल राख्न गइरहेको छु, NEPAL Nepal राखेर तपाईले यहाँ देख्न सक्नुहुन्छ ओपन लक भनेर लेखेको छ। यो ओपन लकमा एकचोटि टच गर्नुहोला र टच गरेर नि तपाईले देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिन चाहिँ अनलक भइसकेको छ। साथीहरु, यो एप्लिकेसनलाई तपाईले प्रयोग गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। यो एप्लिकेसनबाट तपाईहरुले आफ्नो मोबाइलमा टाइम लक राख्न सक्नुहुन्छ अथवा टाइमर लक राख्न सक्नुहुन्छ। तपाईहरुले यो एप्लिकेसनलाई प्रयोग गर्दाखेरि तपाईहरुले ख्याल राख्नुपर्छ जुन तपाईहरुको मोबाइलमा चलिरहेको टाइम छ अथवा करेन्ट टाइम छ तपाईले त्यही करेन्ट टाइमलाई जस्तो टाइम छ त्यस्तै टाइमलाई नै आफ्नो मोबाइलको त्यो पासवर्डमा राख्नुहोला। जस्तै 20:43 चल्दैछ भने तपाईले 20:43 राख्नुहोला अथवा 11:42 चल्दैछ भने 11:42, जुन चाहिँ तपाईहरुको मोबाइलमा चलिरहेको टाइम छ त्यही टाइमलाई जस्ताको त्यस्तै टाइमलाई पासवर्डमा राख्नुहोला र तब मात्रै तपाईहरुको मोबाइल अनलक हुनेछ। साथीहरु, यो एप्लिकेसनबाट तपाईहरुले आफ्नो मोबाइलको लक स्क्रिनमा चाहिँ टाइमर पासवर्ड राख्न सक्नुहुन्छ, जसले गर्दा के हुन्छ साथीहरु, यदि कुनै पनि व्यक्तिले तपाईहरुको मोबाइलको पासवर्ड देख्यो भने पनि तपाईहरुको मोबाइललाई अनलक गर्न सक्दैन, किनकि तपाईहरुको मोबाइलको पासवर्ड चाहिँ प्रत्येक मिनेट चेन्ज हुन्छ। जसरी तपाईहरुको मोबाइलको टाइम चेन्ज हुन्छ त्यसरी नै तपाईहरुको मोबाइलको लक स्क्रिनको पासवर्ड पनि चेन्ज हुनेछ, जसले गर्दा तपाईहरुको मोबाइल धेरै नै सेफ र सेक्योर हुनेछ। साथीहरु, यो एप्लिकेसनलाई प्रयोग गर्नुहोला एकचोटि यदि तपाईहरुले पनि आफ्नो मोबाइललाई सेफ अथवा सेक्योर राख्न चाहनुहुन्छ भने। हस् त साथीहरु, आजलाई यति र अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईहरुलाई एउटा सब्स्क्राइबको बटन देखिँदैछ, त्यसलाई टच गरेर सब्स्क्राइब गर्नुहोला र सँगसँगै आएको घन्टीको आइकनलाई नि प्रेस गर्नुहोला। र यदि यो भिडियो तपाईहरुलाई राम्रो लाग्छ भने प्लिज लाइक र सेयर गर्नुहोस्। यदि तपाईहरुको कुनै पनि सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा आफ्नो सल्लाह सुझाव टाइप गरेर कमेन्ट गर्न सक्नुहुन्छ। हस् त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।